नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र छाडा चौपाया नियन्त्रण गर्नका लागि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पालिएका पशुवस्तुहरूमा कोड राख्ने काम काठमाडौँ महानगरपालिकाले गरेको प्रसङ्गबाट गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले महानगरको 32 वटै वडाहरूमा रहेका घरपालुवा पशुहरूको विद्युतीय अभिलेख राख्ने कार्य सुरु गरेको छ। नगर प्रहरी महाशाखाले छाडा पशु चौपाएको प्राथमिक उपचार केन्द्र आफा नेपाल नामक निजी संस्थासँग सहकार्य गरी पशुहरूको विद्युतीय अभिलेख राख्ने कार्य सुरु गरेको हो। अभिलेख राख्ने कार्य समापन भए पश्चात कुनै पनि पशुहरू सडकमा यत्रतत्र देखिएमा मूलधनी पत्ता लगाई महानगरले कानुनी कारवाही भित्र ल्याउने उद्देश्य सहित अभिलेख राख्न थालिएको काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनु भएको छ। यसरी पशुहरूको अभिलेख राख्नको निमित्त पशु चिकित्सकहरू र वडाका प्रतिनिधिहरू पशु धनीको घर घरमा गई अभिलेख राख्ने भएकाले वडावासीहरूलाई सहज ढंगले अभिलेख राख्ने कार्यमा मद्दत गर्न उहाँले अनुरोध गर्नुभएको छ।
सबै वडावासी नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरू आउनुहुँदाखेरि तपाईँहरूको घर ठेगानामा आउनुहुन्छ, होल रेकर्ड राख्नुहुन्छ र उहाँहरूलाई सहज ढङ्गले यो रेकर्ड किपिङ गर्ने काममा मद्दत गर्न पनि म अनुरोध गर्दछु। र यो रेकर्ड किपिङको कारणले ओभरअल काठमाडौँ महानगरपालिकाको पशुसँग सम्बन्धित म्यानेजमेन्टमा यसले थप मद्दत पुर्याउने भएको हिसाबले हामीले यो गरेका हो।
हाल महानगरले घरपालुवा पशु जस्तै गाई, भैँसी, गोरु, बाछा या बाछी लगायतको विद्युतीय अभिलेख राख्ने कार्य गरिरहेको छ। जनावरको बायाँपट्टिको कानमा सानो आकारको चिप राखिन्छ, जसमा एउटा अङ्क लेखिएको हुन्छ। त्यही अङ्कको आधारमा नै पशु धनीको पत्ता लगाउन सकिने आफा नेपालकी संयोजक शोभाश्री श्रेष्ठले जानकारी दिनुभएको छ।
यो चाहिँ हामीले सबै गाईहरूको चाहिँ गाई भैँसी सबैको यो लेफ्ट बायाँपट्टिको कान पछाडि छालाभित्र राख्छौँ। एउटा सानो चामलको गेडा जस्तो हुन्छ, त्यो भित्र हाम्रो नम्बर हुन्छ र त्यो नम्बरबाट चाहिँ हामीले को पशुधनी व्यक्ति होइन त्यो रेकर्ड राख्छौँ अनि त्यही अनुसार चाहिँ अरू कामहरू फलोअप गर्छौँ।
विद्युतीय अभिलेख राख्दा पशुको कानको छालाभित्र चिप राखिने भएकाले कतिपय पशुधनीहरूले गाईको स्वास्थ्यमा नकारात्मक असर पर्ने हो कि भन्ने डरले अभिलेख राख्न अन्कनाउने गरेका छन्। पशुहरूको पहिचानको लागि विद्युतीय अभिलेख राख्ने काम गरिरहेको र यस प्रक्रियाले हालसम्म कुनै पनि जनावरको स्वास्थ्यमा नकारात्मक असर नभएको पशु चिकित्सक डाक्टर उमेश प्रसाद मण्डलको भनाइरहेको छ।
जहाँसम्म माइक्रोचिपिङको कुरा छ, यो एउटा it's a kind of identification क्या, यो आइडेन्टिफिकेसन हो, पहिचानको लागि गरेको, ताकि गाई कुनै ठाउँमा भोलि तपाईँले पठाउनु भयो या कसैले त्यहाँबाट अन्त पठायो भने त्यसको रेकर्ड के त, त्यसको लागि चाहिँ गरिएको हो। र सानो यो मासको गेडा जस्तो हुन्छ र सानो छालाभित्र हामीले चाहिँ प्रवेश गराउँछौँ सुईको माध्यमबाट, जसले गर्दा गाईलाई कुनै पनि किसिमको असर गरेको चाहिँ अहिलेसम्म हामीले देखेकै छैनौँ, कुनै पनि किसिमको चाहिँ असर पुर्याएको चाहिँ देखिँदैन। त्यस कारण रोग सर्ने या प्याथोजेनिक त्यस्तो चाहिँ केही देखिएको छैन अहिलेसम्म।
काठमाडौँ उपत्यकाको सडकमा देखा पर्ने छाडा पशु चौपाएहरू कुनै न कुनै व्यक्तिको घरबाट छोडिएको वा हराएको हुन सक्ने भएकाले त्यसलाई नियन्त्रण गर्नको निमित्त विद्युतीय अभिलेख राख्न थालिएको हो। अभिलेख राख्ने काम सम्पन्न भए पश्चात सडकमा भएका छाडा पशु चौपाएहरूको पनि व्यवस्थापन गर्ने महानगरको नगर प्रहरी महाशाखाको योजना रहेको छ। यसरी अभिलेख राख्ने कार्यले छाडा पशु चौपाएहरूको नियन्त्रण हुनुका साथसाथै पशु धनीहरूको पशु हराएमा वा चोरी भएमा सहज रूपमा पत्ता लगाउन सकिन्छ। हालसम्म महानगरको वडा नम्बर 31 र 32मा रहेका घरपालुवा जनावरहरूको विद्युतीय अभिलेख राख्ने कार्य सम्पन्न भइसकेको छ भने वडा नम्बर 8मा पनि अभिलेख राख्ने कार्य निरन्तर रूपमा भइरहेको छ। यसरी 3वटा वडाहरूमा 504वटा पशुहरूको अभिलेख राख्ने कार्य सम्पन्न भइसकेको छ।
दर्शकवृन्द, नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा काठमाडौँमा विभिन्न पेसा व्यवसाय गरेर बसिरहनुभएका आम नागरिकहरूलाई घर फर्कनको लागि सहज यात्राका लागि यातायात व्यवसायीहरूले टिकट खुल्ला गरेका छन्। टिकट बुकिङ खुल्ला गरे पश्चात के कसरी टिकटिङ भइरहेको छ, टिकट काट्नेहरूको अवस्था के छ, उपत्यका छोडेर जाने नेपालीहरूको अवस्था के छ, यो प्रसङ्गमा तयार पारेको यो रिपोर्ट।
दशैंमा उपत्यकाबाट बाहिरिने यात्रुका लागि आइतबारबाट बसको अग्रिम टिकट बुकिङ खुल्ला गरिएको छ। नेपालीको महान चाड दशैं नजिकिएसँगै लामो दूरीमा चल्ने बसको अग्रिम टिकट बुकिङ सुरु गरिएको हो। विशेष गरी राजधानी काठमाडौँलाई कर्मथलो बनाउँदै आउनुभएका मानिसहरू दशैंका समयमा काठमाडौँ बाहिर अर्थात् आफ्ना जन्मथलो फर्कने गर्दछन्। एकै समयमा धेरै यात्रुले काठमाडौँ छाड्ने भएकाले नेपालीहरूको विशेष चाड दशैंका समयमा पहिले नै टिकट काट्ने गरिन्छ। यो दृश्य गोङ्गबु बस पार्कमा अग्रिम टिकट लिनका लागि लाइनमा बसेका मानिसहरूको हो। अग्रिम टिकटका लागि बुकिङ खुल्ला गरिएसँगै नयाँ बस पार्कमा आइतबार बिहानदेखि मानिसहरूको चहल पहल एकदमै बाक्लो देखिन्थ्यो। दशैं पर्व नजिकिएसँगै आफ्नो घर जानका लागि उहाँहरू बस टिकट लिन आउनु भएको हो। टिकट लिन कतिको सहजता छ, अवस्था बुझ्नका लागि हामी बस पार्क पुग्दा यहाँ गत वर्ष जस्तो लामो भिड भने देखिएन। अनि टिकट बुकिङका लागि आउनुभएका सेवाग्राहीसँग टिकट प्राप्त गर्न कतिको सजिलो छ भनी हामीले कुरा गरेका थियौँ। त्यसको जवाफमा मिश्रित प्रतिक्रिया हामीले पाएका थियौँ।
टिकट लिनलाई सहज हुन्थ्यो र बिचबिचमा मान्छे पनि घुसाइरहेको छ कि, त्यही भएर योलाई व्यवस्थापन गर्न अलि गर्न पाए हुन्थ्यो कि भन्ने हो।
तोकेको रेट अनुसार टिकट पाइरहेको छु, अरू भित्र के कस्तो भइरहेको त्यो चाहिँ थाहा भएन।
अरू त ठिकै छ, तर टिकट अब यो लास्टबाट वितरण गर्दा रहेछन् कि सुरुको सबै प्याक भइसक्यो भन्छन्। एक लाइनमा यहाँ बसेको, त्यहाँ अहिले छोडेर अहिले अर्को लाइनमा बसिरहेको छौँ, अझै टिकट पाएन।
पहिलाकोदेखि त धेरै व्यवस्थित छ, तर पनि धेरै टाइम लाग्दैछ। म बिहान आएको, 5 बजे आएको, हामी दुईजना आएको छ, एकजना पालिसित रेस्ट गर्दै बस्ने गरेँ।
बिहान 6 बजीदेखि आएर अहिलेसम्म पाइरहेको छैन। त्यो लाइन सिस्टम छ।
पोहोर साल चाहिँ अलि सहज थियो, अहिले चाहिँ एकदमै गाह्रो लाग्यो। पोहोर साल चाहिँ अलि सजिलो थियो, लेडिज जेन्ट्स छुट्टा छुट्टै थियो, सजिलो थियो हामीलाई, अहिले त धेरै गाह्रो।
दशैंको टिकट बुकिङका विषयमा सबै यात्रुलाई टिकट लिन सहज वातावरण भएको भने पाइँदैन। सेवामा केही असन्तुष्टि आउनु नौलो र ठूलो विषय भने होइन, तर विगत भन्दा यस वर्ष टिकट प्राप्तिमा सहजता रहेको वास्तविकता गोङ्गबु बस पार्कको यो दृश्यले देखाउँथ्यो। सबै यात्रुलाई सहजता प्रदान होस् भन्ने उद्देश्यले व्यवस्थित लाइन प्रणालीबाट सीमित कर्मचारीका बीच सेवा प्रदान गरिरहेको बताउनुहुन्छ सुन्दर सुदूरपश्चिम यातायात प्राइभेट लिमिटेड काठमाडौँ शाखा इन्चार्ज मिन पनेरू।
पहिलो दिनमा त यात्रुको चाप बढेको छ, सहजता व्यवस्थित लाइनबाट हामीले सकेसम्म एकदम प्रयास गरिरहेका छौँ होइन। यो अब लाइनमा बस्दाखेरि यात्रुहरू पनि अलिक संयम भएर अप्नाउनु पर्ने त्यो छैन, हो हल्ला यताउता भइरहेको छ, भिडभाडमा त सामान्य कुरा लिएका छौँ हामीले होइन। हामी बिहान 6 बजेबाट सीमित कर्मचारीहरूले खानापिनाको पनि हामीले आज वास्ता नगरिकन हामी जति बेलासम्म सकिन्छ टिकटको व्यवस्था गरिरहेका छौँ।
गोङ्गबु बस पार्कमा दशैंका समय अग्रिम टिकट बुकिङका लागि बढी भिड देखिए पनि विगतका वर्षका तुलनामा निकै कम छ। भिड कम हुनुको कारण घर जाने मानिसको संख्या कम भएर भने होइन, भिड कम हुनुको कारण त यस वर्ष विगतमा भन्दा धेरै टिकट काउन्टर खडा गरिएकाले भएको हो। कलङ्की, बल्खु, नयाँ बस पार्क, कोटेश्वर, तिलगंगा, चाबहिल, स्वयम्भू, सुन्धारा, नागढुङ्गा, जगाती र लगनखेल लगायतका स्थानहरूबाट अग्रिम टिकट बुकिङ सुरु गरिएको छ। दशैंमा करिब 25 देखि 30 लाखले काठमाडौँ छाड्ने अनुमान गरिएको छ। यसरी घर फर्कनेमा अधिकांश सार्वजनिक यातायातकै प्रयोग गर्नेहरू हुन्छन्। यस वर्ष विगतमा झैं गाडी थप गर्न पर्ने अवस्था हालसम्म नदेखिएकाले नयाँ गाडीहरू थप्ने विषयमा कुनै योजना छैन। यातायात व्यवस्था विभागका अनुसार पर्वमा यातायात व्यवस्थापनलाई मध्यनजर गर्दै अनुगमन कार्य पनि थालिएको छ। दशैंको अग्रिम बुकिङको टिकट कालाबजारी गर्ने, बढी भाडा लिने, सहुलियत नदिने लगायत नियम विपरीत काम गर्नेलाई विभागले कारवाही गर्दैछ। नयाँ बस पार्कबाट थानकोटसम्म यस पहिले नै विभागले अनुगमन गरिसकेको छ र आगामी दिनमा पनि गर्नेछ। दशैं तिहार लगायतका चाडबाडका बेला टिकट बुकिङमा कालाबजारीमा बढी भाडा लिने गरेको विगतको गुनासोका आधारमा विभागले अनुगमनलाई कडाई गरेको हो। टिकट बुकिङ खुले पनि उपत्यकामा यात्रु सहायता कक्ष भने असोज 10 गतेबाट मात्रै सुरु हुने भएको छ। बढी भाडा लिन खोज्ने, टिकटमा कालाबजारी गर्ने तथा अन्य कुनै समस्या भए यात्रुले विभाग वा ट्राफिक प्रहरीमा उजुरी गर्न सक्ने विभागले जनाएको छ। यातायात व्यवस्था विभागमा आफू जाने स्थानसम्मको भाडा दूरीबारे पूर्व जानकारी राखेर टिकट काट्न यातायात व्यवस्था विभागले सबैलाई अनुरोध समेत गरेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।